निर्धारित लक्ष्यहरूलाई सार्थकतापूर्ण कार्यान्वयन गर्ने दीर्घकालीन योजना अनुरूप आर्थिक कारोबारसँगै सहकारी अर्गानिक सामग्री पसल, मसला उद्योग, शिक्षालय, स्वास्थ्य, अर्गानिक कृषि फर्म, यातायात, पानी, आवास, फोहोर मैला व्यवस्थापन, घरेलु उद्योग लगायतका क्षेत्रहरूमा आफूलाई सफलतापूर्वक उपस्थित गराउन यस संस्थाले संकल्प गरेको छ। प्रतिबद्धता पनि व्यक्त गर्दछ। आदरणीय सेयर सदस्यज्यूहरू, जब हामी दिन प्रतिदिन संस्थाको गतिविधि अगाडि अछुतो रहन सकेनौँ, तथापि यस विषम परिस्थितिका बीच पनि र अबको अन्तमा सन्तोषजनक नतिजा हासिल गर्न सफल। आफ्नो दरिलो उपस्थिति आर्थिक हिसाबले, सामाजिक सेवाको हिसाबले र हरेक हिसाबले अगाडि बढाउँदै आएको र हरेक वर्ष केही न केही मुनाफा संस्थाका सेयरधनी महानुभावहरूलाई नगदमै हस्तान्तरण गर्दै आएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब म तयार गरिसक्नु भएको छ। समय अनुकूल भएमा र तपाईँहरूले आज अनुमति दिएमा यसै आर्थिक वर्षमा हामीले मसला उद्योग सञ्चालन गर्ने, शुद्ध अर्गानिक मसला तपाईँको दैलो दैलोमा पुर्याउने हामी प्रबन्ध गर्नेछौँ। तपाईँहरूले त्यो मसलाको स्वाद लिएर फिडब्याक दिएपछि अझ मसलालाई हामीले चाहिँ यहाँ काठमाडौँको बजार मात्रै नभएर बाहिर भक्तपुर, ललितपुर र देशभरिका अन्य बजारहरूमा पनि पुर्याउने हिसाबले अगाडि बढ्नेछौँ। र यो 4 वर्षमा के गर्नुभयो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। हामी पुँजी निर्माण, अध्ययन अनुसन्धान र यो मार्केट एनालाइसिस गरिरहेको हुनाले अब हामी द्रुत गतिमा बहुउद्देशीय कामलाई यस आर्थिक वर्षबाट सुरु गर्ने भनेर सञ्चालक समितिले यो प्रस्ताव, यो साधारण सभा सबभन्दा महत्त्वपूर्ण बोडी यहाँ यसरी चाहिँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सदस्य शिक्षा सञ्चालन, सहकारी शिक्षा तथा उद्यमशीलता विकास तालिम सञ्चालन 2081 असार 29 गते शनिबारका दिन सहकारी शिक्षा तथा उद्यमशीलता विकास कार्यक्रम सुसम्पन्न गरिएको थियो। हामीले बनाउने चाहिँ सानोबाट सुरुवात गर्ने यसरी एउटा प्रस्ताव ल्याएका छौँ। सरलाई पनि यो प्रस्तावमा संयोजनकारी भूमिका निर्वाह गरिदिनु हुन समादरणीय व्यक्तित्व नन्द पौडेल सरलाई पनि म अनुरोध गर्न चाहन्छु। यो सञ्चालक समितिको निर्णय अनुसार यसरी प्रस्ताव अगाडि बढाइरहेको छ। टिकट तथा बिल भुक्तानी सेवा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानका लागि हवाई ticket, bus ticket, Chandragiri hills cable कारको टिकट, बिजुली, इन्टरनेट, पानी, टेलिफोनको बिल भुक्तानी आदि सेवाहरू दिँदै आएका छौँ। ल यसलाई निरन्तरता दिनेछौँ। बैठक सञ्चालक समिति, लेखा पर्यवेक्षण समिति, ऋण उपसमिति लगायत विभिन्न उपसमितिका बैठकहरू यस संस्थाको तृतीय साधारण सभाबाट पारित नीति तथा कार्यक्रमको कार्यान्वयन, संस्थाको दैनिक कार्य सञ्चालन प्रक्रिया, अन्य आवश्यक छलफल तथा परामर्श गरी कार्यान्वयनको लागि निम्नानुसार सम्पन्न भएको बेहोरा सेयर सदस्यज्यूहरूमा जानकारी गराउँदछु। सञ्चालक समितिको बैठक 14 पटक, लेखा सुपरिवेक्षण समितिको बैठक 4 पटक, ऋण उपसमितिको बैठक 7 पटक, शिक्षा उपसमितिको बैठक 1 पटक।